उयो उसको हजुरबुवाले चाहिँ अब गाउँमा भजन हार्मोनियममा बजाउनको देखेर चाहिँ उसलाई त्यो चाहिँ एकदम इन्ट्रेस्ट लागेको।
पढाइको लागि त पहिला सानो बेलामा त प्रेसर गरेकै हो, कहिलेकाहीँ अब कुट्ने पिट्नेहरू त गरियो होइन।
होइन, सनिशजी अहिले जस टप 10 भित्र पढ्नु भएको छ है, अगाडि जानको लागि उहाँले मेहनत गरेको पुगिरहेछ कि होइन, अझ धेरै मेहनत गर्न आवश्यक छ जस्तो लाग्छ?
बाबुलाई त अब छुट्टै एक खालको जस्तो माया पनि छ, सँगसँगै प्रेसर पनि छ उसलाई, कस्तो धेरै अब फ्यान फलोइङ बढिसक्यो।
यसो भनिन्छ नि, मातापिता भइसके पछाडि आफ्नो बालबच्चाको लागि एउटा सपना देखिन्छ, यस्तो गर्दै हुन्थ्यो, यस्तो बन्दै हुन्थ्यो भनेर। सनिशजीलाई लिएर केही सपना थियो? सो यहाँलाई याद छ लाइक उहाँले चाहिँ होइन कसैलाई मन पराउनु भएको, उहाँको त्यो रोमान्टिक क्रस भन्ने हुन्छ नि, सनिशको लागि स्ट्रङ अर्को प्रतिस्पर्धी को हुनुहुन्छ जस्तो लाग्छ?
कहिलेकाहीँ चाहिँ हुन्छ।
सबस्त एन्टरटेनमेन्ट, let's talk. हेर्दै हुनुहुन्छ सबस्त एन्टरटेनमेन्ट, यो हो let's talk. र लेट्स टकमा आज कुराकानी गर्नका लागि हामी स्टुडियोमा छैनौँ, बाहिर आएका छौँ र म कोटेश्वरमा आएकी छु। यहाँलाई थाहा नै छ, the voice of Nepal एकदमै हिट सो रहेको छ, रियालिटी सो, सिङ्गिङ रियालिटी सोमा एकजना कन्टेस्टेन्ट हुनुहुन्छ जो कोटेश्वरबाट हुनुहुन्छ। तपाईँ कोटेश्वरको बाटो हिँड्नुहुन्छ भने तपाईँले देख्नु भएको हुनसक्छ, बाटोमा ठुलो उहाँको ब्यानरहरू पनि राखिएको छ है। अनि मेरो हातमा लकिली म उहाँको घरमै भएको कारणले गर्दा उहाँ सेलेक्ट हुनुभएको यो भाउचर पनि मेरो साथमा छ। And of course, it reads, congratulations, you have been selected for the blind audition, The Voice of Nepal Season 2, name सनिश Shrestha. Yes, सनिशजीको घरमा आज हामी आएका छौँ र बाल्यकालको कुरा, बाल्यकालको तस्बिर इनफ्याक्ट मेरो हातमै नै छ। म पनि निकै नै फ्यान भएको छु उहाँको आवाजको र उहाँको फ्यान फलोइङ टन्नै नै छन्, अब देश विदेशमै छन् होइन। र उहाँको गीत लै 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 भनौँ होइन, त्यो गीत प्रसाद फिल्मको त्यो गीतको जुन फ्रेन्चाइज रहेको छ भोइसको, युट्युबको ग्लोबल प्लेटफर्ममै सेलेक्ट भएको थियो। It proves is a very talented. र कहीँ कतै उहाँले बेला बेलामा स्टेजमा क्युट क्युट हरकत गरिरहनु भएको हुन्छ अनि इन रियल कस्तो हुनुहुन्छ उहाँको मम्मी ड्याडीबाटै हामी जान्ने प्रयास गर्दैछौँ आजको यो एपिसोडमा। So don't leave us. सनिशजीको मातापिता हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूकै घरमा आउने सौभाग्य दिनुभएको छ। जमुनाजी अनि विजयजी दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
सनिशजीको मम्मी, तपाईँ बच्चादेखि नै उहाँको नेचर कस्तो छ सबै थाहा छ उहाँ तपाईँलाई है।
हजुर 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 हजुर।
अलिकति बाल्यकालको सनिशजी कस्तो हुनुहुन्थ्यो हामीलाई स्मरण गराइदिनुहोस् न।
बाल्यकालमा पनि सनिस अब अलिकति पढ्न स्कुल जान त्यस्तो चाहिँ अलिक अल्छी नै गर्ने हो पहिला सानो बेलामा पनि। अनि त्यसपछिबाट अब राम्रै थियो, ज्ञानी नै थियो, त्यस्तो यताउता होइन, बानी बेहोरा यताउता सहयोगी भावना सानोदेखि नै साथीहरूसँग मिल्ने होइन, अब बाबा मम्मीलाई पनि दुःख नदिने, सो उसको बानी व्यवहारहरू सबै राम्रो थियो सानो बेलामा पनि।
बाबाको गाली खानुभयो होला सनिशजीले बच्चामा?
सानोमा त गाली गरियो नि, धेरै नै गरियो उसलाई। पढाइभन्दा पनि सानोमादेखि नै उसलाई चाहिँ यो लाइनप्रति नै बढी अलिकति इन्ट्रेस्ट अलिअलि भइरहेको जस्तो हामीलाई चाहिँ त्यो फिल भइरहेको।
यहाँले सिकाउनको लागि केही पहलहरू गर्नुभएको थियो बाल्यकालमा?
त्यस्तो पनि खासै त अब गरिएन, हामीले गरिएन।
गरिएन।
उयो उसको हजुरबुवाले चाहिँ अब गाउँमा भजन हार्मोनियममा बजाउनको देखेर चाहिँ उसलाई त्यो चाहिँ एकदम इन्ट्रेस्ट लागेको। जुन बेला ऊ यसो बुझ्ने भएको थियो नि, त्यो बेला उसले त्यो हार्मोनियममा अगाडि यसो बसेर चाहिँ उसले हार्मोनियम बजायो, त्यसपछि उसलाई त्यो त्यति इन्ट्रेस्टहरू लाग्यो सङ्गीतप्रति चाहिँ। हजुर,
जमुनाजी, तपाईँ पेसागत हिसाबमा अब स्कुलमा हुनुहुन्छ होइन, भने पछाडि एकदम शिक्षामा चाहिँ महत्त्व दिनुहुन्थ्यो होला।
हजुर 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 हजुर।
तपाईँको दुवैजना छोरा सनिश सँगसँगै उहाँको दाइ पनि हुनुहुन्छ होइन, तर पढाइमा कम इन्ट्रेस्ट भएका कारणले गर्दाखेरि कहिले कहिले थप्पड हान्नुपर्ने अवस्था, गाली गर्नुपर्ने अवस्था आयो कि आएन?
पढाइको लागि त पहिला सानो बेलामा त प्रेसर गरेकै हो, कहिलेकाहीँ अब कुट्ने पिट्नेहरू त गरियो होइन। अब र पनि उसले मिडियम लेभलमा चाहिँ पढि नै रहेको थियो। पछि अब जति म्युजिकमा बढी उसको ध्यान गयो, म्युजिक बजाउने, गिटार बजाउने, गीत गाउने गरेपछि अलिकति कम भएको हो होइन। अनि प्रेसर त गरेको थियो।
गरियो त्यसो त
अब एउटा आमाले छोरालाई पढ्नको लागि जति गर्नुपर्ने जुन एउटा लेभलको प्रेसर चाहिँ गरेको हो, त्योभन्दा बढी त मैले केही पनि गरिनँ।
अहिले सनिशलाई लिएर कुनै गुनासो छ कि छैन?
एकदम छैन, खुसी, हामी धेरै खुसी छौँ।
गुनासो छैन, गुनासो छैन, एकदम खुसी नै छौँ। उसले यो बाटो यो फिल्ड रोज्नु पनि राम्रै कुरो हो।
कतिको पारिवारिक सल्लाह लिनुहुन्छ उहाँले डिसिजन बनाउँदा, भोइसको प्लेटफर्ममा जाने होस् अथवा अरू कुनै?
परिवार हामीसँग सल्लाह गर्छ, सबै कुराहरूमा हामीसँग कुरा गरेर गरौँ कि नगरौँ भनेर गर्छ। अब उसले गरेको डिसिजनहरू आफैले गर्दा पनि त्यस्तो नराम्रो डिसिजन केही पनि गर्दैन।
हामीलाई the voice of नेपालको प्लेटफर्ममा गए पछाडि उहाँ एकदमै जे पनि राम्रोसँग गर्न मन पराउने व्यक्ति जस्तो लाग्छ होइन। तपाईँको विचारमा छोराले यसो घरमा बसेर गिटार बजाउँदा गीत गाउँदाखेरि होइन एकदम आनन्द आउँथ्यो कि होइन, कति गाइरहेको हो जस्तो फिल हुन्थ्यो पहिला?
होइन, त्यो खुसी लाग्थ्यो, किनभने अब यस्तो सङ्गीत भन्ने चिज त अब जो कोहीलाई पनि अब राम्रो लाग्ने कुरै हो होइन। अब उसले उसको स्वर राम्रै थियो होइन, अनि उसले यसरी घरमा बजाउँदा हामीलाई खुसी लाग्थ्यो। त्यस्तो अब उसले पनि लगभग लगभग त्यो रफ स्टाइलले बजाउँदैन थियो, जस हामीलाई चित्त बुझ्ने गरी नै अब उसले यसो गीत बजाएर बस्थ्यो।
अनि यहाँको विचारमा होइन सनिशजी अहिले जस टप 10 भित्र पढ्नु भएको छ है, अगाडि जानको लागि उहाँले मेहनत गरेको पुगिरहेछ कि होइन, अझ धेरै मेहनत गर्न आवश्यक छ जस्तो लाग्छ?
मेहनत भन्ने कुरा त कहिले पनि पुग्यो भन्ने हुँदैन होइन, मेहनत त गरि नै रहनुपर्छ। मेहनत गरिरहेछ पनि, अझ उसको सुधार पनि भइरहेछ होइन। जुन अब पहिला घरमा बसेर अहिले अब उसले त्यस्तो पुरै त्यो नै उसले एउटा आफ्नो गरेको थिएन नि त, मतलब के भन्छ त्यसलाई,
मरिमेटेर गर्नुभएको थियो।
त्यसको लागि मरिमेटेर बाहिर होइन अब गाउने हिँड्ने भिडियो अब हरेक हुन्छ नि, त्यस्तो स्टेज ठुलो स्टेज प्रोग्रामहरू त्यस्तो केही पनि गरेको थिएन। त्यसमा त्यस्तो ठुलो एउटा अब विश्वले देख्ने चिन्ने होइन प्लेटफर्म पाएर पनि उसले त्यति राम्रो पर्फर्मेन्स गर्दाखेरि चाहिँ एकदमै गर्व लागेको छ मलाई। र अझै पनि मेहनतहरू त गरि नै रहनुपर्छ होइन, सुधार भइ नै रहेछ, अझै पनि मेहनत गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
र उहाँ त अहिले क्लोज क्याम्पमा हुनुहुन्छ होइन, उहाँहरू अब घरमा त आउनुहुन्न, यो बेलामा उहाँको लागि स्पेसल मेसेज के छ? मिस गरिरहनु भएको छैन उहाँलाई?
होइन, त्यो गरिरहेको छौँ, उसले पनि हामीलाई गरिरहेछ होइन। जस यसमा ऊ लागि परिरहेछ, हामीलाई त सबभन्दा ठुलो खुसीको कुरो त यही नै हो। अझ अगाडि बढोस् होइन, यस विश्वले उसलाई चिनोस्, उसको अब फ्यान फलोइङ धेरै धेरै होस्, बढोस् होइन, त्यही नै हामीले अब चाहिरहेको छौँ। अब हामीलाई त्यस्तो होस् भन्ने पनि लागिरहेछ, बढी पनि रहेछ, बढी पनि रहेछ।
बढी पनि राख्नु भएको छ, यहाँले याद गर्नु भएको छैन? के परिवर्तन पाउनु भएको छ the voice of नेपालको प्लेटफर्ममा उहाँले एक्सप्लोर गरिरहँदा as a mom and a father होइन, बाहिर कस्तो रेस्पोन्स गरिरहनु भएको छ टोल छिमेक रिलेटिभ्स?
एकदमै चेन्ज छ। पहिला अब जस्तो भोइस अफ नेपालको प्लेटफर्ममा गएर जुन ब्लाइन्ड अडिसन दिनु अगाडि हामी एउटा सामान्य भनौँ, एउटा सामान्य मान्छे थियौँ होइन। जस्तो अब हामीसँग त्यति धेरै मतलब पब्लिकको कनेक्सन थिएन होइन। अब जब त्यो ब्लाइन्ड अडिसन सकिसके पछाडि बाबुलाई त अब छुट्टै खालको जस्तो माया पनि छ, सँगसँगै प्रेसर पनि छ उसलाई, कस्तो धेरै अब फ्यान फलोइङ बढिसक्यो, अब उहाँहरूलाई पनि टाइम दिनु पनि पर्छ होइन, मतलब रेस्पोन्स गर्नु पर्यो, त्यो गरिराख्ने टाइम पनि नभइराखेको अवस्था। अनि जस्तो बाबा मम्मी भनिसके पछाडि हामीलाई पनि छ त्यो बाबा मम्मी दाईहरू, अब जस्तो हाम्रो रिलेटिभहरू सबैजनालाई चाहिँ सनिसको आफन्त हो, सनिसको बाबा मम्मी हो, सनिसको दाई हो भनिसके पछाडि धेरैजनाले हामीसँग कुरा गर्न रुचाउनुहुन्छ। अनि हामीले पनि सकेसम्म रेस्पोन्स गरेका छौँ होइन। बाबु त अब क्लोज क्याम्पमा हुँदा पनि, बाबु बिजी हुँदा पनि उहाँहरूले उसको बारेमा सनिस कहाँ हुनुहुन्छ, सनिस के गर्दै हुनुहुन्छ, हरेक कुराहरू हामीले चाहिँ उहाँहरूलाई जानकारी दिइरहेछौँ।
सोधिराख्नुहुन्छ।
सोधिराख्नुहुन्छ, कति कुरा पनि भइरहन्छ। अब कहिले कहिले धेरै बेरसम्म मैले नि अझ कति अब किनभने कसैले हामीलाई एउटा जोसुकैलाई पनि होइन माया गरिदिनु भएको छ, त्यो नै हाम्रो लागि खुसीको कुरा हो होइन। हामीले एकछिन बोल्दा एकछिन हामीले आफ्नो कुराहरू भन्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ। अब हामीलाई त त्यतिकै प्राउड फिल भइरहेछ त्यसमा।
र यो मोमेन्टमा चाहिँ खुसी मात्र होइन, कतिपटक सन्तानहरूबाट चाहिँ दुःख पनि पाइरहन्छ, स्पेसली रिपोर्ट कार्ड। अहिले उहाँ त खालि 19 इयर्स हुनुहुन्छ, खासै धेरै उहाँले काम पनि गरिसक्नु भएको छैन अहिलेसम्म। हामीले उहाँले यदि तपाईँहरूको मन दुखाउनु भएको छ भने खालि मार्कसिटले गर्दा मन दुखाउनु भयो कि भन्ने जस्तो लाग्छ है। यही कारणले प्रश्न सोध्नु जस्तो लाग्यो। मार्क्सहरू हेर्दाखेरि कुन चाहिँ सब्जेक्टमा एकदमै राम्रो मार्क्स लिएर आउनुहुन्थ्यो, कुन चाहिँ सब्जेक्टमा अलिक कम मार्क्स लिएर आउनुहुन्थ्यो, तपाईँ के भन्नुहुन्छ?
इङ्ग्लिस चाहिँ उसको राम्रो।
उहाँलाई चाहिँ पढाइमा चाहिँ उसले कस्तो भने नेपाली सब्जेक्टमा चाहिँ सानो बेलादेखि नै आउँदै नआउने नै हो, गर्न नचाहेर हो या अब के हो होइन, आउँदै नआउने नेपाली।
नआउने
इङ्ग्लिस उसको राम्रो हो, इङ्ग्लिसमा जहिले पनि राम्रो मार्क्स ल्याउँथ्यो उसले।
इङ्ग्लिस राम्रो,
म्याथमा पास अब गर्थ्यो, जे होस् त्यस्तो हाई मार्क्स त होइन नै, तर इङ्ग्लिसमा चाहिँ राम्रो, सबभन्दा राम्रो चाहिँ
जेमतेम
सबभन्दा राम्रो इङ्ग्लिस हो।
इङ्ग्लिसमै हो।
त्यो अर्ती उपदेश दिने समय आयो कि आएन सनेशीलाई?
अलिअलि त्यो त गरियो नि, त्यो त अब
कुन कुरामा बढी तपाईँले गाइड गर्नु पर्थ्यो उहाँलाई?
त्यस्तो पनि खासै त गर्नु पऱ्यो नि त्यो। अब बढी चाहिँ त्यही हो उसको, अब सानोदेखि साथीभाइ चाहिँ बढी नै भएको हो। यसो घरमा खासै नभए साथीहरूको जाने, सानो भर्खर त्यो अब जब हिँड्न थाल्यो तबदेखि नै ऊ साथीहरूसँग चाहिँ बढी नै अब ऊ भयो कि इन्भल्भ भएको। अनि यसो घरमा ल अब बस यसो राख्यो खेलायो, ऊ एकैछिनमा छैन, अब पल्लो घरतिर, अब पल्लो घरतिर गइसक्यो भने कि त्यति सानोदेखि उसको बानी त्यही हो।
संसारै हुनुहुन्थ्यो,
र ऊ सबैलाई हेल्प पनि गर्ने, अब उसलाई अब केही अब दियो कुनै चिजहरू ल्याएर दियो भने पहिले अरूलाई बाँड्ने, अनि त्यसपछि मात्रै अनि आफू गर्ने कि। अनि त्यो त्यो त्यो
दानवीर हुनुहुँदो रहेछ।
उसको बानी चाहिँ कस्तो भने आफूभन्दा पनि धेरै चाहिँ अब साथीहरूको लागि भनेपछि उसले जे पनि जति पनि सहयोगहरू गर्ने, मिलनसार हो सानोदेखि नै।
त्यो
आजको यो क्षणमा the voice of नेपालको यो अचिभमेन्ट बाहेक तपाईँलाई सनिशजीले दिनुभएको सबैभन्दा ठुलो खुसी के छ?
अब बाबु जन्मिनु नै खुसीको कुरा होइन, सबभन्दा खुसी त त्यति बेला नै भइहालेको थियो। त्यस पछाडि पनि अब खुसी नै लाग्थ्यो जहिले पनि। अब ज्ञानी होइन, राम्रो स्वभावको, अब सबै कुराहरू बुझ्ने, बाबा मम्मीले भनेको कुराहरू मान्ने, त्यस्तो हुँदा नै सधैँ प्रायः खुसी नै लाग्छ, जहिले पनि खुसी नै दियो उसले।
अब पेसागत हिसाबमा तपाईँ अब आफ्नै वर्कसप चलाइरहनु भएको छ होइन, अनि यहाँलाई के लाग्छ अब एकजना छोरा विदेशमा हुनुहुन्छ, सनिशजीको भविष्य कहाँ बित्ला? नेपालमा एज अ म्युजिसियन होइन, सिङ्गरको रूपमा बित्ला अथवा विदेशी नै चान्सेस पनि छ?
विदेश त ऊ जाँदैन, ऊ पहिलेदेखि नै खास विदेश जाँदैन, म यहीँ नै बस्छु, म के गर्छु भन्ने उसको त्यो पहिलेदेखि नै ऊ चाहिँ सोचाइ हो। त्यो उसले हामीलाई पनि भनिरहन्थ्यो त्यो कुरा चाहिँ।
यसो भनिन्छ नि, मातापिता भइसके पछाडि आफ्नो बालबच्चाको लागि एउटा सपना देखिन्छ, यस्तो गर्दै हुन्थ्यो, यस्तो बन्दै हुन्थ्यो भनेर। सनिशजीलाई लिएर केही सपना थियो, doctor, engineer, pilot or else केही प्रोफेसनमा जानुहोस्?
नै नै, हामीलाई चाहिँ कस्तो भने कहिले पनि यो डक्टर इन्जिनियर मात्रै बनोस् भन्ने त्यस्तो उद्देश्य रहेन। एउटा सभ्य नागरिक बनोस्, केही गरोस् होइन, आफूले एउटा कुनै पनि क्षेत्रमा आफूले नाम राखोस्, आफ्नो खुट्टामा उभियोस् होइन, सक्षम होस्, त्यति मात्र। हामीलाई त्यो डक्टर इन्जिनियर यो बन त्यो बन भनेर चाहिँ हामीले त्यस्तो खालको प्रेसर कहिले पनि दिएन। यदि त्यो हामीले प्रेसर दिएको थियो भने बाबुले सायद यता सङ्गीतमा नलागेर यता पढाइलाई नै बढी फोकस गर्थ्यो पनि होला होइन, अनि डक्टर इन्जिनियरकै सपना देख्थ्यो होला। हामीले त्यस्तो खालको फिल गराएनौँ।
फ्री छोडिदिनु भएको थियो।
फ्री छोड्नुको मतलब फ्री होइन, तिमी जसरी हुन्छ एउटा राम्रो सक्षम मान्छे बन्नु पर्यो होइन।
फ्री बन्नु पऱ्यो।
आफ्नो केही एउटा त मान्छेको एम हुन्छ नि होइन, तिम्रो आफूलाई भित्र मनदेखि कुन चाहिँ कुरामा चाहिँ तिमीलाई चाहना छ त्यसमा नै तिमी अगाडि बढ भनेर मात्रै हामीले सल्लाह दिन्थ्यौँ जहिले पनि।
यहाँ दुईजना मध्येमा कोसँग एकदम क्लोज हुनुहुन्थ्यो?
बढी त हाम्रो मम्मीसँग हो क्लोज।
दर्शकहरूलाई भनिदिउँ, यहाँहरूको इन्टरकास्ट म्यारेज राइट, एकदमै हुन्छ नि फिट राख्नु भएको छ एकअर्कालाई होइन, दुईजना पनि एकदम राम्रो देखिनुहुन्छ एज अ कपाल है। सो छोरालाई कहिले कहिले तपाईँले हुन्छ नि कपाल टिप लाइक हुन्छ नि how to make girl friends like हुन्छ नि त्यस्तो किसिमको वातावरण छ कि छैन?
त्यस्तो त खै अहिलेसम्म त त्यो गरेको छैन, त्यस्तो अब अनि सोचेको पनि छैन।
भर्खर त 19 20 हुँदा हुनुहुन्छ होइन,
नाइन भइरहेछ अब उसको क्यारियर नै हो अहिले अगाडि बढाउनु पर्ने। अब पछि त अब होला होला
अब यस्तो कुराहरूमा पनि सजेसन त गरिन्छ कहिलेकाहीँ। अब 19 भनेको पनि अब केटाहरू केटीहरूको भनेको अब त्यस्तो
गरिन्छ नै, अब भन्नु त पऱ्यो
भनेपछि उहाँलाई धेरै थाहा छ सनिशजीको गोप्य कुराहरू।
अहिलेको जेनेरेसनमा त्यस्तो साथी नै हुँदैन, केटी नै हुँदैन, केटा नै हुँदैन भन्ने कुरा त हुँदैन, दिन्छ।
पाउन त मिलेन।
कोही मलाई मनपर्छ अथवा कसले मलाई मन पराउनुहुन्छ किसिमको कुराहरू सेयर गर्नुहुन्छ कि हुँदैन?
त्यस्तो त छैन।
त्यो त गर्दैन उसले,
अब जस्तो यो अब नेटहरू मेसेन्जर च्याटहरू हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब मसँग चाहिँ अलिक मसँग चाहिँ ओपनली कुराहरू गर्ने हो उसले होइन।
गर्छ
अनि गर्दाखेरि चाहिँ अनि अब यो म अब सुरु सुरुमा कुरा गर्दाखेरि उसलाई पनि अब अचम्म लाग्थ्यो होला नि त। अनि मम्मी यस्तो यस्तो भन्दाखेरि अनि अँ ठिकै छ नि यस्तो उस्तो होइन, यति यस्तो हुनु त्यस्तो हुनु भन्ने कुराहरू त गरिन्थ्यो कहिले अँ।
सिकाउनुहुन्थ्यो होइन, उहाँको त्यो रोमान्टिक क्रस भन्ने हुन्छ नि,
त्यस्तो चाहिँ क्रस नै भन्ने चाहिँ थाहा भएन होइन। अब उहाँ उस as a friend हो,
एज अ फ्रेन्ड चाहिँ
मात्रै मात्रै हो।
एज अ फ्रेन्ड।
सनिशको लागि स्ट्रङ अर्को प्रतिस्पर्धी को हुनुहुन्छ जस्तो लाग्छ?
अहिले त होइन,
अहिले त अब लगभग लगभग सबैको स्वर राम्रै छ होइन, सबैको
एक से एक हुनुहुन्छ जस्तो लाग्छ।
होइन यसो अब त्यहाँको सनिसकै लागि कम्पिटिटर को भन्दाखेरि पनि सबैजना एकदमै राम्रो हुनुहुन्छ, सबै नै मनपर्छ, सबैजनाको आफ्नो आफ्नै स्टाइल छ, आफ्नो आफ्नै ऊ छ होइन, हामीलाई सबै मनपर्छ, हामी हेर्छौँ पनि, सबैलाई नै सपोर्ट।
स्वर राम्रो छ, राम्रो स्टाइल छ, गाउने स्टाइलहरू छ, स्वर छ होइन, हामीलाई सबै राम्रो लाग्छ,
हामी अब यो एउटा कम्पिटिसन हो होइन, त्यसमा अब एउटा जाने एउटा बस्ने त्यो त अब हुने कुरा आफ्नो ठाउँमा स्वाभाविक हो, तर मनपर्छ, सबैजना राम्रो हुनुहुन्छ।
राम्रो राम्रो हुनुहुन्छ अनि राम्रो लाग्छ सब।
सनिशजी धेरै लकी हुनुहुन्छ कि धेरै हार्डवर्किङ हुनुहुन्छ?
मेहनत त गर्छ, मेहनत त गर्छ।
मेहनत गर्नु अब यो चाहिँ कस्तो भयो भने जस्तो यहाँ अब घरमा बस्दाखेरि त उसको उसले आफैले पनि भनिसकेको छ होइन, उसले गाउने गीत गाउने हो अब सामान्य आफैले नै उसले।
आफै सेल्फ स्टडी गर्नुभयो, जोइन चाहिँ गर्नुभएको थियो, तर तपाईँले नै यहाँले नै कलेज पनि खोजिदिनु भएको थियो होइन पढ्नुलाई?
हजुर हजुर,
कलेज
उहाँले भन्नुभएको थियो है इन्टरभ्यूमा, तपाईँले नै खोज्नु भएको थियो, तर बिचमा मलाई त्यो बुझ्दै बुझ्नु भएन, त्यही भएर मैले आफै सेल्फ स्टडी स्टार्ट गरेँ भन्नुभएको थियो।
कलेज मैले हो कलेज। कस्तो हुँदो रहेछ भने अब कलेज त्यो के अरे सिद्धार्थ ए Srijana art and fine college अनि जोइन भयो उसले।
Srijana art
त्यस पछाडि पछि अलिकति त्यहाँ चाहिँ कस्तो हुँदो भएछ भने अब उसले नि एक प्रकारले त यहाँ त म्युजिकको बारेमा त धेरै नलेज भइसकेको थियो।
भइसकेको थियो।
अनि त्यहाँ गएपछि उसले खासै अब मलाई मम्मी बरु म आफै घरमा अहिले गर्छु, पछि स्पेसल म म्युजिक नै म अलिक अब आफूले अलिकति बुझेर म पढ्छु भनेर त्यस्तो खालको भनेको थियो। अनि त्यो पछाडि उसले अब गर्दा गर्दै बुझ्दै पनि बुझिरहेको थियो। अब त्यही म्युजिक नै उसले चाहिँ जहिले पनि सङ्गीत नै हो मैले गर्ने, उसलाई अब त्यसमै मन बसिसकेको थियो, सङ्गीत नै गर्छु म, पढ्दा पनि सङ्गीत विषय नै पढ्ने, अब गर्दा पनि सङ्गीतमै गर्ने भन्ने सोच थियो उसको।
हाम्रो साथमा यहाँ केही एल्बम्स पनि छन् होइन, र यो बिचमा हाम्रो दर्शकहरूलाई तपाईँले उहाँ जन्मिँदाखेरिको केही तस्बिर, त्योसँग तस्बिरसँग सम्बन्धित केही यादहरू हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न त।
अर्को चाहिँ यो
पुरानो यहाँ एल्बम एउटा छ, सनिसी सानो सानो हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर, हामीले चाहिँ सिरियली चाहिँ राखेको छैनौँ है। उसले पहिला यो नर्सरी क्लासमा पढ्दा जस्तो यो चाहिँ
उहाँ पनि सनिस नै होइन र?
सनिस
हजुर उहाँ पनि सनिस हो, दाइ हो।
दाइ,
स्कुल पढ्दाखेरि यो पहिला सुरु हामीले उसले प्रज्ञा सेकेन्डरी स्कुल यहीँ पढेको थियो सुरुवातमा।
हजुर।
यो चाहिँ उसको पास्नीको टाइममा हो, पास्नी 6 महिनाको हुँदा
यो पास्ने सनिस 6 महिनाको हुँदा यो
खाना सनिसजीको
सनिस नै यो पनि।
सनिस
बाल्यकाल कहाँ बित्या थियो?
बाल्यकाल काठमाडौँमै हो, काठमाडौँमै
काठमाडौँ
यहीँ नै जन्मिनु भएको
हजुर हजुर।
जन्मेको
अघि यहाँले अफ the record कुरा गर्नुभएको थियो, यतै नजिक पुरानो घरमा
उता पुरानो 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 घरमा
हजुर घरमा यस्तै यहाँ यो घरमा होइन, हामी पहिला रेन्टमा बसेको थियौँ, त्यता नै उस्तै हस्पिटलमा जन्मेको।
भनेर।
त्यो पछि पछि भएपछि त त्यति फोटोहरू खिचेर राखिएन रहेछ क्या।
राखेन राखेन राखेन।
त्यो त आजकल त राख्दै राखिँदैन नि।
पछि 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 पछि
मलाई त डाउट लागिरहेको थियो फोटो चाहिँ धेरै छैन कि, किनभने उहाँ पनि डिजिटल एजकै हुर्किनु भएको होइन, डिजिटल एजमा खासै मान्छेले फोटो राख्दैन।
पछि पछि मान्छेहरू पनि राम्रो हुँदै गयो, अनि फोटो खिच्नु, फोटो खिचेर राख्नै छोड्यो।
अनि त्यहाँ एउटा फोटो छ त्यो उसको व्रतबन्धको, त्यो एउटा त्यो चाहिँ राम्रो छ। अनि अलिक ठुल्ठुलो भएपछि त फेरि अब हामीसँग फोटो खिचेर बाउ खिच्नु नि त मान्दैन छोराछोरीहरूले, त्यही त हो नि।
मान्दैन कहाँ मान्छेहरू।
त्यो एउटा गुनासो रह्यो होइन, छोराछोरी ठुला ठुलो भयो पछाडि आफ्नै तालमा हुन्छन्।
छोराछोरीहरूको।
हामीले the voice of Nepal हेर्दाखेरि चाहिँ सनिसजीलाई उहाँको कुरा नै सुरुमा सुन्दा उहाँले हजुरबुवाको कुरा निकाल्नु भएको थियो होइन, यसले गर्दाखेरि उहाँको हजुरबा हेर्ने इच्छा, पारिवारिक माहौल कस्तो थियो बुझ्ने इच्छा चाहिँ छ होइन, मामलाबाट भयो आफ्नो घरबाट कस्तो थियो अवस्था भनिदिनुहोस् न क्रमशः।
हजुरबुवा चाहिँ खास हाम्रो पुर्ख्यौली घर चाहिँ गोर्खा हो। अनि हजुरबुवा उता हुनुहुन्थ्यो, हामी उता बस्नुहुँदा पनि हामी चाहिँ गइरहन्थ्यौँ बाबुहरूलाई, अब काठमाडौँ हामी बसे पनि घरमा गइरहन्थ्यौँ। अनि त्यति बेला नै त्यसपछि जाँदै जाँदै गर्दाखेरि हजुरबाले भजनहरू गाउनुहुन्छ, गोर्खाको हजुरबाले चाहिँ को भजनहरू गाउनुहुन्छ, अब मन्दिर घर नजिकै मन्दिर, अनि त्योसँग चाहिँ उसलाई प्रेरित भएको चाहिँ त्यो हो खास।
भनेपछि यङ एजमै हजुरबुवाको देनले गर्दाखेरि भजन सुन्न पाउनुभयो अनि गीत गाउनुपर्छ भन्ने उहाँलाई लाग्यो है।
हजुर हजुर हजुर, पुरानो पुरानो गीतहरू पनि गाउनुहुन्थ्यो बुवा हजुरबाले। अनि भजन सँगसँगै त्यो गर्दाखेरि अगाडि बसेर उसले पनि गर्ने, अनि अब कोही पनि नहुँदा चाहिँ अनि आफू पनि बजाउने कोसिस गर्ने,
हार्मोनियम बजाउनु
आफै
त्यही कारणले उसलाई अब त्यसमा आज गर्दा भोलि गर्दा त्यसमै मतलब रुचि बढ्यो।
कुराकानीको क्रममा यहाँले आफ्नो घर, अहिले विवाहपछिको घर गोर्खाको त कुरा निकालिहाल्नु भयो होइन, यहाँको यता आफ्नो माइतीपट्टि यसको बारेमा जानकारी गराउनुहोस् न त।
हजुर हजुर हजुर। मेरो जन्मस्थान चाहिँ सिन्धुपाल्चोक जिल्ला मेलम्ची गाविस। पहिला चाहिँ बाँसबारी वडा नम्बर 4 भन्थ्यो, अहिले चाहिँ मेलम्ची गाविस छ। त्यस पछाडि बिहा भएर चाहिँ अब गोर्खा गएको हो।
अनि मावलाका हुन्छ नि गाउँमा के भन्नुहुन्छ सनिसी अहिले हुनुहुन्छ ठुलो प्लेटफर्ममा, उहाँले पनि हेर्नुहुन्छ होला, केही मेसेज त्यहाँबाट पनि आइरहन्छ?
उहाँहरूले पनि हेर्नुहुन्छ सिन्धुपाल्चोकवासी, अब सबै हेर्न त अब पुरै नेपाल विश्वले नै हेर्नु भएको छ होइन। अझै पनि माइती गाउँको मान्छेहरूले पनि भन्नुहुन्छ, खुसी हुनुहुन्छ, उहाँहरू पनि एकदम राम्रो मान्नुहुन्छ, रमाइलो मतलब राम्रो छ भन्नुहुन्छ होइन, कुरा गरिरहनुहुन्छ, कसरी सहयोग गर्नुपर्छ हामीले भन्नुहुन्छ उताबाट पनि।
यहाँहरूको भेट कहाँ भयो? I mean like उहाँ गोर्खाबाट त यता सिन्धुपाल्चोकबाट काठमाडौँमा।
काठमाडौँ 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 काठमाडौँ।
हजुर, काठमाडौँमै हो, काठमाडौँमै भेट भएको ठाउँ चाहिँ काठमाडौँमै हो, काठमाडौँमै बस्यौँ त्यस पछाडि बिहा गरे पछाडि हामी।
अब मेरो अब बुवाले भनौँ न, उसको हजुरबुवाले अब बेलुका भएपछि भजन कीर्तनहरू गर्ने, आफ्नै घरमा पनि, मन्दिरमा मात्रै आफ्नो घरमा पनि अब हार्मोनियममा भजन कीर्तन गर्ने। अब त्यहाँ मतलब गाउँभरिकै यसो टोलका उहरू चाहिँ भद्र भला आदमी जम्मा भएर अनि त्यहाँ अब नाति ल आऊ बस भनेर उसलाई छेउमा राखेपछि अनि ऊ पनि हो त्यो हार्मोनियम सँगसँगै हजुरबासँग यसो हात लगाएर अनि अब बजाउँदा उसलाई त्यो साउन्ड, अब साउन्डले पनि त्यो ऊ भयो होला कि मनमा चाहिँ उसलाई। अनि सङ्गीतप्रति त्यति धेरै चाहिँ उसलाई अब त्यो भयो कि इच्छा चाहिँ जाग्यो कि। त्यो सानो एकदम सानो भर्खर जबदेखि ऊ हिँड्न थालिरहेको थियो त्यो बेलादेखि नै त्यो हार्मोनियम उसले छोएको कि। अनि तपाईँको त्यसपछि चाहिँ उसलाई त्यो त्यति धेरै चाहिँ अब हजुर हजुर त्यही हो।
उहाँको खेलौना नै हार्मोनियम भयो।
अनि उसलाई अब पछि पछि खेल्ने कुरा ल्याउँदा पनि उसलाई त्यो हुन्छ नि अब त्यो गिटारहरू सानो सानो बच्चाले खेल्ने त्यस्तै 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 उसलाई मनपर्ने कि, त्यो चाहियो भन्ने कि उसले।
गिटारको कुरा भनिहाल्नुभयो, उहाँको मित पनि हुनुहुन्छ हाम्रो साथमा होइन, गिटार लिएर आउनु भएको छ सनिशीको। कृपया म उहाँलाई यहाँ आउन अनुरोध गर्छु। हजुर विवेकजी हाम्रो साथमा हुनुहुन्छ, सनिशीको मित, कृपया बसिदिनु होला। मितज्यू नै भनौँ होला है, मित भन्दा फेरि डिसरेस्पेक्टफुल लाग्ला है। गिटार लिएर आउनु भएको छ, सनिशीलाई कतिको मिस गर्नुहुन्छ, कतिको कुरा भइरहेको छ आजकल?
एकदमै म चाहिँ बेला बेलामा गइरहेको छु भेट्नलाई, एकदम मिस गरिरहेको छु धेरै नै। अब यहाँ हुँदा सँगै हुन्थ्यो, सँगै अब गीत सुन्दै बसिन्थ्यो, सँगै हुन्थ्यो, त्यस्तो मिस चाहिँ धेरै मिस गरिरहेको छु।
उहाँ भोइसको प्लेटफर्ममा जानुभएपछि कतिको भेट्ने मौका जुरिरहेछ, अनि भोइसमा त यस्तो यस्तो हुन्छ नि, फलाना यस्तो छ नि भन्ने कुरा गसिप हुन्छ कि हुँदैन?
त्यस्तो
त्यस्तो अब भित्री कुरा त केही पनि थाहा हुँदैन होइन। उहाँ अब भोइस अफ नेपालमा सबैजना राम्रो हुनुहुन्छ होइन, सबैजना नै राम्रो भएर उहाँ अहिले यहाँसम्म पुग्नु भएको छ। सबैलाई अल the best भन्न चाहन्छु होइन। अब आफ्नो मिता भनेपछि त अब छुट्टै त हुन्छ, त्यही पनि अरू कन्टेस्टेन्टहरू नि राम्रै हुनुहुन्छ होइन, त्यही हो।
कति भोट गर्नुभयो भनिदिनुहोस् त। मिता डल्लो गर्नुहुन्छ
भोट त अब आफूले अब जति सकिन्छ गर्न गरिरहेका छौँ। बाबाले पनि गरिदिइराख्नु भएको छ, मम्मीले पनि गरिदिइराख्नु भएको छ। मेरो तर्फबाट हामी सबैको साथ सहयोगले गरेर हामीले गरिरहेका छौँ। अब टोलमा र्यालीहरू पनि निस्किरहेछौँ, भोटको लागि अपिलहरू गरिरहेछौँ होइन, त्यही नै हो।
भयो त्यो नभन्नु।
कार्टुनमा। अनि सनिशीको हेल्दी ह्याबिट एउटा अनि अनहेल्दी ह्याबिट एउटा भनिदिनुहोस्।
हेल्दी ह्याबिट मलाई चाहिँ सबसे राम्रो लाग्ने भन्ने चाहिँ अब म्युजिकै कुरा गरौँ होइन, अन्त नजाउँ। अब अहिलेसम्म हजुरहरूले सुन्नु नेपाली गीतहरू मात्र उहाँले गाउनुभएको नेपाली गीत मात्र सुन्नु भएको छ होइन। मलाई चाहिँ एकदम राम्रो लाग्ने भने उहाँले इङ्ग्लिस गीत यदि गाउन पाउनुभयो भने, हिन्दी इङ्ग्लिस भनौँ न होइन, उहाँको इङ्ग्लिस चाहिँ एकदम राम्रो छ। इङ्ग्लिस गीत चाहिँ उहाँलाई अब लगभग बाहिरबाट मसँग साथीहरू बाहिर देशमा बाहिरबाट नि साथीहरूले उहाँ यहाँ नेपालमा भन्दा पनि बाहिर ट्राई गर्ने हो कि त्यस्तो त्यस्तो सुझावहरू पनि आइरहेको छ होइन, त्यही हो।
अरू भाषाको गीत चाहिँ अझ राम्रो गाउनुहुन्छ, त्यो राम्रो भयो
हजुर हजुर हजुर। ए सबसे मलाई नि मन छुने गीत भने चाहिँ अब नेपाल आफ्नो भाषा भनेको आफ्नो भाषा भइहाल्छ होइन, त्योभन्दा नि उहाँको इङ्ग्लिस गीत चाहिँ हजुर एकदम राम्रो।
त छँदैछ, अझ राम्रो। एउटा अनहेल्दी ह्याबिट भन्नुहोस् इन सर्ट।
अब अनहेल्दी ह्याबिट त अब त्यस्तो अनहेल्दी ह्याबिट भन्दा नि त्यस्तो त नराम्रो त त्यस्तो केही छैन, तर उहाँ चाहिँ जसलाई पनि हुन्छ नि अब साथीभाइ भनेपछि अब जसलाई पनि सहयोग गर्ने भनौँ न, अब चाहिने अब हुन्छ नि, त्यही हो। उसको ब्याड ह्याबिट गुड ह्याबिट भन्ने पनि त्यो साथीभाइ अब आफूसँग मिल्नेहरूलाई चाहिँ सबैलाई राम्रो नै गर्नुहुन्छ, त्यही हो।
धेरै हेल्पफुल हुन्छ, कहिलेकाहीँ त्यसले ब्याकफायर पनि गर्छ, that's the bad habit you think है।
हजुर।
या उहाँको चाहिँ पारिवारिक हिसाबमा राम्रो एउटा बानी, नराम्रो बानी के लाग्छ सनिशीको?
त्यस्तो नराम्रो राम्रो बानी त अब सबै नै थाहा पाइहाल्नु भयो होइन, राम्रो छ बानीहरू सबै। अब सहयोगी भावना सबभन्दा उसको बढी, सकारात्मक सोच होइन, सबैसँग मिलनसार त्यो छ, धैर्यता गर्न सक्ने क्षमता छ होइन।
चाँडो रिसाउने नराम्रो
तर कस्तो अर्को उसको नराम्रो हेबिट भन्नुपर्दा चाहिँ कस्तो छ भने कहिलेकाहीँ चाहिँ झट्टै रिसाइहाल्ने होइन, झट्टै रिसाइहाल्ने, अनि त्यसपछि फेरि एकैछिनमा फेरि उसलाई त्यो कस्तो हुन्छ भने
रिसाउँछ नि चाँडो, पछि एकैछिनमा फेरि सरी बाबा सरी मम्मी भनिहाल्ने।
भनिहाल्यो।
माया लाग्ने त्यस्तो हुन्छ नि, झट्टै रिसाउने, क्षणिक मात्रै रिसाउने क्या। त्यो एउटा चाहिँ उसको कहिलेकाहीँ रिसाइहाल्छ कि यो भन्ने डर लाग्ने मात्रै हो होइन। फेरि एकैछिनमा अब अरूसँग होइन, त्यो चाहिँ फेरि अब हामीसँग परिवारमा मात्रै,
हाम्रो हाम्रो हाम्रो
परिवारको साथमा
परिवारमा बाहिर बाहिर चाहिँ उसको त्यस्तो नराम्रो बानी केही पनि छैन।
फ्यामिलीसँग बाहिर छ।
हुन त ह्युमन नेचर नै हो, परिवारलाई रिस नदेखा कसलाई देखाउनुहुन्छ त होइन। सो तपाईँको विचारमा चाहिँ सनिसको एकदमै बेस्ट कुरा अनि वर्स्ट कुरा के होला?
सनिसको बेस्ट भनेको त उसको त्यो नै हो, जुन उसले गाउने उसको स्वर नै राम्रो छ होइन, एकदम सबभन्दा राम्रो मलाई लागेको चाहिँ। नराम्रो पनि ल ल त्यही हो, ऊ अब अलिकति त्यही हो, कहिलेकाहीँ चाहिँ रिसाइहाल्ने, अनि फेरि एकैछिनमा त्यही हो, फेरि सरी सरी बाबा भनिहाल्ने, सरी मम्मी भन्यो।
तपाईँ पेसागत हिसाबमा एउटा स्कुलकै ओनर हुनुहुन्छ होइन, साइप्रस स्कुल।
हजुर हजुर
सनिशजी स्कुलमै तपाईँकै स्कुलमा पढ्नु भएको?
हजुर हजुर हजुर।
स्कुलमा कस्तो हुनुहुन्थ्यो?
कस्तो थियो भने हाम्रो स्कुल चाहिँ साइप्रस पब्लिक हाई स्कुल हो, यो सुकेधारामा छ। बाबुले त्यहाँ चाहिँ क्लास 5 देखि पढेको हो। उस स्कुल जान नमान्ने, मम्मीसँग आउने, मलाई अफिसमा आएर काम गर्न डिस्टर्ब गर्ने, त्यस्तो कहिले पनि गरेन बाबुले।
स्कुलमा रेकर्ड राम्रै थियो, तपाईँलाई अरू टिचरले कम्प्लेन गर्नुहुन्थेन नि?
कम्प्लेन कहिलेकाहीँ गर्नुहुन्थ्यो, जस्तो अब कहिलेकाहीँ उसले होमवर्क नगर्दाखेरि कम्प्लेन गर्नुहुन्थ्यो त्यहाँ, त्यस्तो धेरै कम्प्लेन चाहिँ गर्नु भएन।
धेरै जस्तो कम्प्लेन त आउँथेन? हजुर, अब जाँदा जाँदै यहाँ सनिशजीको फ्यान हुनुहुन्छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त म यो भोइस अफ नेपाललाई पनि एकदम धेरै धेरै नै आभार प्रकट गर्दछु, सबै कोचहरूलाई, सम्पूर्ण भोइस अफ नेपाल टिमलाई नै, अनि सनिसको गीत प्रतिभालाई मन पराउनु हुने सम्पूर्णलाई नै एकदम आभार प्रकट गर्दछु।
टिमलाई
र अझै पनि अनि उसलाई मन पराउनु हुने साथीहरू सबैलाई यसरी नै मन पराइदिरहनु होला, साथ सहयोग दिनुहोला, सल्लाह सुझावहरू दिइरहनु होला, अगाडि बढ्न हौसला दिनुहोला भन्न चाहन्छु।
मन पराइदिनु सधैँभरि। हजुर, उसले अब गाइरहेको छ होइन, अब यो चाहिँ सबैले सुनिदिनु होला होइन, मन पराइदिनु होला, राम्रो लाग्यो भने राम्रो छ भनेर कमेन्ट गरिदिनु होला होइन। कहीँ केही गल्ती भए पनि अब त्यसलाई सुधार्ने एउटा चाहिँ अब कमेन्टहरू चाहिँ गरिदिनु होला भन्ने।
यहाँले गएको एपिसोड हेर्नु भएको थियो सनिशजीको?
हजुर, मैले पुरै लाइभै हेरेको थिएँ भने।
अब मिता भएको कारणले गर्दाखेरि उहाँले अलिअलि इरर पनि गर्नुभएको थियो हो
हजुर हजुर, त्यो चाहिँ कस्तो भन्दा उहाँ बिरामी पनि हुनुहुन्थ्यो होइन, उहाँलाई अहिले ब्रेथिङ त रुगाखोकीले अब उहाँ गएर यहाँको अब घरको हावापानी अब पानीले पनि फरक पार्न सक्छ।
खाना।
हजुर, त्यसले गर्दा अलिकति बिरामी हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ अलिकति डर लागेको, तर दर्शकहरूको माया साथ सहयोगले गर्दा उहाँ माथि जानुभयो। यसरी नै अझै योभन्दा माथि माथि राउन्डसम्म पुर्याइदिनु हुन मेरो अनुरोध छ सबैलाई।
सनिशजीलाई देश विदेशबाट सपोर्ट आइरहेको छ, फ्यान फलोइङ्स पनि बढिरहनु भएको छ होइन, यो समयमा उहाँको फ्यान फलोइङ्सलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहेर उसको सनिसको प्रतिभा मन पराइदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूको लागि पनि सहयोगको अपेक्षा गर्दछु म।
यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो पारिवारिक माहौल हामीले देखाउने प्रयास गरिरहेका थियौँ र यहाँले त्यो प्रयासलाई मजाले हुन्छ नि यहाँले यहाँ हामीलाई आउन दिएर पूर्ण गर्ने हामीलाई यो मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.